लसो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईँहरूमाझ एकदमै महत्त्वपूर्ण एउटा विषयलाई लिएर उपस्थित भएको छु। यो चाहिँ के को विषयमा हो भन्दाखेरि यो गरुडाको विषयमा है। गरुडा तपाईँ हामीले गुम्बातिर भयो, अब जस्तै बुद्ध बोधिसत्वहरूको थाङ्कामा भयो, मूर्तिको पछाडि एउटा के भन्छ गरुडले यो सर्प समातिरहेको प्रतिबिम्बहरू हामी दर्शन पाउने गर्छौँ। यसको विषयमा म तपाईँहरूलाई थोरै जानकारी दिने प्रयत्न गर्नेछु है त। अब यो के हो त भन्दाखेरि यहाँ व्याख्या गरेको अनुसार चाहिँ चिर ख्युङला जिक्तेन बे ख्युङ दाङ टुल बे ख्युङ येशे ख्युङ सुम यो पालेस। सामान्यतया यो गरुडमा चाहिँ तीन प्रकारको गरुडा हुँदो रहेछ है। निर्माणकायको गरुडा, प्रज्ञाको गरुडा र लौकिक गरुडा भनेर तीन प्रकारको हुँदो रहेछ। यो चाहिँ के हो त भन्दाखेरि अब हाम्रो शास्त्रमा के लेखिएको छ भन्दाखेरि सङ्घे चाङसेम नाम लुदेन दुलवे छिर ख्युङ्गी तेङ्गे जेनला सुक्ने कुलु ख्युङ्गी सुगसु टुल्दे सेमचेङ्गी दोन जेबा सिक्तेस। अब यो प्रज्ञाको गरुडा चाहिँ के हो भन्दाखेरि विशेष गरेर बुद्ध बोधिसत्वहरू है, क्रूर नागहरूलाई, जस्तै यो संसारमा धेरै नागहरू हुन्छ नि, नागहरूको अब मानिसहरूले दुःख दिने, अनेक प्रकारको चाहिँ अब अशान्ति ल्याउने होइन, त्यस्तो खालको नागहरू हुन्छ। र बुद्ध बोधिसत्वहरू क्रूर नागहरूलाई विनय गर्नको लागि चाहिँ अनि गरुडाको समाधिमा प्रवेश गरेर चाहिँ अनि आफ्नो शरीरलाई नै अनि गरुडाको रूपमा प्रकट गरेर प्राणीहरूको हित कल्याण गर्ने हो, त्यस्तो हो अरे है। अब उदाहरण राख्यो भने जस्तै अब तपाईँहरूले पनि सायद यो गुरु रिम्पोछे 8औँ शताब्दीमा गुरु रिम्पोछे टिबेटमा पाल्नुभएको बेलामा चाहिँ अनि एक समयमा के भएको थियो भन्दाखेरि एक दिन चाहिँ एउटा नागले आएर राजा ठिसौँ देउचनलाई के भन्नुभयो भन्दाखेरि अब गुरु रिम्पोछेलाई हामीलाई छोडिदिनु भन्नुहोस्, हामी तपाईँहरूको आदेश मान्छौँ, हामी विनय भइसक्यो, तपाईँहरूले जे भन्छ त्यही मान्छु भन्नु हुँदाखेरि अनि राजा ठिसौँ देउचन गुरु रिम्पोछे कहाँ रहेछ खोज्दै खोज्दै जाँदाखेरि कतै पनि गुरु रिम्पोछे भेट्नु भएन कि। लास्टमा त्यो गुम्बाको भित्तामा चाहिँ अनि एउटा गरुडाले चाहिँ एउटा सर्प यसरी समातेर बस्नुभएको रहेछ अरे। अनि राजा ठिसौँ देउचनले के भन्यो भन्दाखेरि अब नाग हाम्रो बसमा आयो, नागले हाम्रो कुरा मान्यो, नाग विनय भइसक्यो, तपाईँले नागलाई छोडिदिनुहोस् भन्दाखेरि अनि त्यो गरुडाले चाहिँ सर्पलाई चाहिँ यसरी छोडिदिएको हो। त्यस्तै त्यो बेलामा चाहिँ गुरु रिम्पोछे स्वयं गरुडाको रूपमा प्रकट हुनुभएको रहेछ नि त हो। त्यो प्रज्ञाको गरुडा भनेको चाहिँ त्यो हो, प्रज्ञाको गरुडा है हो, त्यसरी बुझ्नु पर्यो। र अरू पनि ङोन कल्पा पाक्दो मेबा खोंरो दो खोरो ग्युबेन ग्याल्बो सिला बुतोङ दाङ सुम ngawa थाम्चे कि झान्जु छोदो सेम के का बु थाचुङ कि संगे तोङ कि सिंगम ना दुक्बा काङ छेवा ते दुलबे जेबा बुन्यु दो मलम तपास। अब धेरै कल्प अगाडि चाहिँ एउटा चक्रवर्ती राजा थियो अरे। त्यो चक्रवर्ती राजाको चाहिँ 1003 जना छोरा थियो अरे। अनि त्यो छोराहरू सबैले के गर्नु, बोधिचित्त उत्पाद गर्नुभएको रहेछ। र बोधिचित्त उत्पाद गर्ने बेलामा सबैभन्दा कान्छो छोरा भनौँ अथवा सबैभन्दा सानो छोराले चाहिँ अनि 1000 बुद्धको भुवनमा, बुद्धको शासनमा चाहिँ अनि जुन प्राणी चाहिँ एकदम क्रूर छ हो, त्यो क्रूर प्राणीलाई चाहिँ विनय गर्नेको रूपमा म चाहिँ त्यस्तोको रूपमा जन्म होस् भनेर चाहिँ अनि प्रार्थना गर्नुभएको थियो अरे, प्राणीदान गर्नुभएको थियो। सर्ने गे सेम्बा मोलम गे वाङ्गे ख्युङ्गे दु केवा छेपा। त्यसपछि उहाँ चाहिँ के हो, एउटा भूमिमा स्थापित भएको बोधिसत्व स्वयं नै के हो, अनि गरुडाको रूपमा जन्म भएको हो अरे है। यो बोधिसत्वको रूप रहेछ नि गरुडा भनेको चाहिँ खास हो। सङ्गे तोङ्गे सिंगम लुले दुग्बा चेवा मेबे ख्युङ्गे दुलवा थुबा दुल थुबा नि मलम गे थुइन्स। अब 1000वटा बुद्धको भुवनमा भनौँ अथवा हजारजना बुद्धको चाहिँ धर्मशासनकालमा चाहिँ सबैभन्दा क्रूर चाहिँ के हो, नागहरू रे, सबैभन्दा कठोर होइन, आदेश पालना नगर्ने, प्राणीहरूलाई दुःख दिने चाहिँ नाग रहेछ नि त। हो, त्यही कारण नागलाई चाहिँ विनय गर्नुको लागि गरुड मात्रैले विनय गर्न सक्नुको कारण चाहिँ के हो भन्दाखेरि यो एउटा अघि बोधिसत्व भनौँ अथवा चक्रवर्ती राजाको कान्छो छोराको एउटा प्रार्थना गर्नुभएको थियो नि त। ओ, त्यो प्रार्थनाको बलले हो रे। साङ्गे तोङ्गे त्याम्बाला लुइ खान्यन जेने कल्पा साङ्बोधि जोबा। अब हजारवटा बुद्धको धर्मशासनको कालमा चाहिँ अनि नागहरूलाई विनय गरेर चाहिँ अनि यो बदर कल्प चाहिँ समापन हुनेछ अथवा समापन भइरहेको छ अरे। हो, त्यस्तो अरे का है। त्यसकारण अब तपाईँ हामीले धेरै ठाउँमा देख्ने गर्छौँ गरुडा होइन। अब जस्तै ठुल्ठुलो रिम्पोछेको आसनहरू बनाउँदाखेरि पनि त्यो आसनको माथि ठ्याक्कै गरुडाले सर्प समातेको हो, त्यस्तो देख्ने गर्छौँ। अथवा ठुल्ठुलो गुम्बाभित्र होइन, यो बुद्धको मूर्तिहरू, बुद्धको थाङ्काहरूको माथि पनि त्यस्तो देख्ने गर्छौँ है। र त्यसै गरेर अहिलेको समयमा चाहिँ अब नेपालको विभिन्न अब यो काठमाडौँभित्र पनि भनौँ, विभिन्न ठाउँमा चाहिँ अब त्यो पुरानो तीर्थस्थलहरूमा त्यो ढोकामा ढोकाहरू धेरै त्यो अथवा तामाको अथवा चाहिँ काठको बनाएको हुन्छ नि, त्यो चित्रण गरेको त्यहाँ पनि अनि गरुडले सर्प समातिरहेको त्यस्तो चित्रणहरू देख्ने गर्छौँ। त्यसकारण यो गरुडा चाहिँ विशेष यो नागहरूलाई विनय गर्नुको लागि चाहिँ रहेछ है। अब गरुडाको मन्त्र चाहिँ के हो? ओम श्री वज्र गरुडा हुङ फैट भनेर चाहिँ मन्त्र जप गर्ने गरिन्छ। र विशेष तपाईँ हामीले पनि अब बुझ्न सक्छौँ। अब जस्तै मैले सुनेको अनुसार इतिहासमा साँखुको मुनि एउटा पहिला एउटा पोखरी थियो अरे, त्यहाँ चाहिँ एउटा खोला भनौँ, त्यो खोलामा चाहिँ पहिला गरुड र नागको राजा चाहिँ ठुलो युद्ध भएको भन्ने कुरा छ है। हो, त्यो ठुलो युद्ध भएको पछि चाहिँ दुईजना मिलेको हो भन्ने कुरा पनि छ। जस्तै अब हाम्रो नेपालको तीर्थस्थल अब चाङ्गु नारायणको कुरै गरौँ होइन, चाङ्गु नारायण पनि अब एउटा विशेष गरुडाको स्थल रहेछ नि त। अनि त्यहाँ पहिला अब उहिले प्राचीन कालमा चाहिँ एउटा एकदम प्रसिद्ध एउटा एकदम पवित्र मूर्ति थियो अरे, गरुडाको मूर्ति है। अनि अब मान्छेहरू नाकको दोष लाग्यो भने चाहिँ त्यहाँ गएर त्यो केही कपडाहरू धागोहरू त्यहाँ दलेर चाहिँ त्यो मूर्तिलाई दलेर लगायो भने चाहिँ नाकको दोषबाट मुक्त हुने भनेर त्यस्तो भनाइ छ, त्यस्तो विश्वास छ। र पछिल्लो समयमा त्यो मूर्ति हराएपछि त्यहाँ चाहिँ अनि अहिले त्यसको त्यो जस्तै एउटा मूर्ति स्वरूप एउटा मूर्ति राखिएको छ है। हो त्यस्तो। त्यही कारण यो गरुडा चाहिँ विशेष अब हाम्रो नाकको दोष लागेको मानिसहरू, नाकले दुःख दिइरहने मानिसहरूलाई चाहिँ अनि गरुडाको चाहिँ मूर्ति लाउने, घाँटीमा लकेट बनाएर गरुडाको मन्त्र चाहिँ मन्त्रको चाहिँ बुट्टीहरू बनाएर लाउने हो, त्यस्तो चलन छ है। त्यसकारण अहिले पनि तपाईँ हामीले अब चिलहरू गरुडाहरू आकाशमा उडेको देख्यो भने त्यसको छाया मात्रै परे पनि नाकहरू मुर्छा पर्नु, डल्लो पर्नु कारण चाहिँ त्यस्तो अघि भनेको चक्रवर्ती राजाको चाहिँ हजारवटा छोराहरूमध्ये कान्छो छोराले चाहिँ अब उहाँ बोधिसत्व हुनुहुन्छ, उहाँले चाहिँ गरेको प्रार्थना बुद्धको धर्म शासनकालमा चाहिँ अनि यो नाग क्रूर नागहरूले बुद्ध धर्म शासनलाई दुःख दिने त्यस्तो गरेको समयमा चाहिँ प्राणीहरूलाई अनावश्यक रूपमा दुःख दिने हो, त्यस्तो समयमा चाहिँ म गरुडाको रूपमा भएर जन्म लिन पाऊँ भनेर प्रार्थना गरेको कारणले उहाँ गरुडाको रूपमा जन्म लिनुभयो। र अघि भने मैले तीन प्रकारको गरुडाहरू हुन्छ। लौकिक गरुडा त्यो सामान्यतया हामीले देख्न सक्छौँ। त्यसपछि चाहिँ प्रज्ञाको गरुडा भनेको बुद्ध बोधिसत्वहरू नागलाई विनय गर्नुको लागि चाहिँ गरुडाको रूप लिनुभयो। निर्माणकाय गरुडा भन्ने पनि हुन्छ है, त्यो पनि अब बुद्ध बोधिसत्वहरू नागको रूपमा प्रकट हुने हो प्राणीहरू हित कल्याणको लागि हो, त्यस्तो हो। त्यही कारण यो किन मैले व्याख्या गरिरहेको छु भनेको तपाईँहरूको मनमा जिज्ञासा प्रश्न आउन सक्छ। जताततै अब हामीले गुम्बातिर भयो, अब यहाँ नेपालको पुरानो तीर्थस्थलहरूमा जाँदाखेरि पनि ढोकामाथि अथवा ठुल्ठुलो गुरुको चाहिँ आसनको माथि चाहिँ किन एउटा गरुडाले चाहिँ सर्प यस्तो समातिको फेरि त्यसलाई चाहिँ प्राथमिकता दिएर माथि नै किन राखेको भन्ने प्रश्नहरू होइन त्यस्तो आउन सक्छ। त्यो चाहिँ अब हजारवटा बुद्ध धर्म शासनकालमा चाहिँ यो क्रूर, यो लोकमा भएको क्रूर नागहरूलाई विनय गर्नको लागि चाहिँ अनि अघि भनेको जस्तो बोधिसत्व स्वयं नै अनि गरुडको रूपमा प्रकट भएर त्यसरी प्रस्तुत भएको हो है। यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। हस् त, धन्यवाद, thank you.